वृश्चिक राशीले जेठ 17 गतेभित्र झुक्किएर पनि नगर्नु यी काम। प्रिय महोदय, दुई कुराको गिन्ती गर्न आजै छोडिदिनुस्, आफ्नो दुःख र अर्काको सुख। एउटा आफ्नो दुःखको गिन्ती गर्न र अर्को अर्काको सुखको गिन्ती गर्न आजैदेखि छोडिदिनुस्। जिन्दगी कति सहज हुनेछ त्यसपछि थाहा हुनेछ। नमस्कार, म एडी भण्डारी। विक्रम सम्वत 2082 सालको वैशाख र जेठ महिना किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि यसबीचमा ठूला र महत्त्वपूर्ण भनिएका ग्रहले राशि परिवर्तन गर्दैछन्, घर बदल्दैछन्, त्यो पनि लामो समयको अन्तरालपछि। राहु र केतुले यसैबीचमा जेठ 4 गते राशि बदल्दैछन्। त्यस्तै गरेर देवगुरु बृहस्पतिले पनि एक वर्षपछि वृष राशि छोडेर मिथुन राशिमा एक वर्षका लागि जाँदैछन् जेठ 1 गते। यसको असर र प्रभाव तपाईको राशिमा यानि कि वृश्चिक राशिमा कस्तो पर्दैछ त, कस्तो प्रकारको प्रभाव, कस्तो शुभता, कस्तो अशुभता म बताउँछु आज। तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको लभ रिलेसन, तपाईको प्रेम जीवन, तपाईको वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको करियर, तपाईको व्यापार, तपाईको व्यवहारमा कस्तो परिवर्तन आउन सक्ने देखिन्छ त। वर्षभरिमै सबैभन्दा महत्त्वपूर्ण परिवर्तन हुनेछ यो समयमा। तपाईको जन्मराशि र चन्द्र राशिका आधारमा सबै कुरा बताउनेछु। आउनु सुरु गरौँ वृश्चिक राशि। वृश्चिक राशिका स्वामी मङ्गल नवम स्थानमा विराजमान हुनुहुन्छ। पञ्चम स्थानमा शनि, शुक्र, राहु र बुध, छैटौँ स्थानमा सूर्य, सप्तममा बृहस्पति, 11औं स्थानमा केतु विराजमान छन्। यो त भयो ग्रहको स्थिति। अब सबैभन्दा पहिले सुरु गरौँ तपाईको स्वास्थ्य। प्रथम स्थान हुन्छ स्वास्थ्यको। प्रथमका स्वामी मङ्गल नवममा छन्। मङ्गलको तत्कालको कुनै राशि परिवर्तन हुने अवस्था पनि छैन। मङ्गल नवममा रहेर त्रिकोणमा छन्, एकदमै राम्रो सुरक्षित स्थान मानिन्छ। स्वास्थ्यका दृष्टिकोणले हेर्दा तपाईको स्वास्थ्यमा बाधा पुर्याउनेवाला कुनै त्यस्तो ग्रह देखिन्न यति बेला। तर शनि र राहु पञ्चममा भएका कारणले गर्दाखेरि पेटसँग सम्बन्धित कुनै न कुनै समस्या भने तपाईलाई हुनसक्छ, ध्यान दिनुहोला। खानपानमा एकदमै सचेत रहनुहोला। डाइट हैन, डाइट खाने हो कि के गरेर हुन्छ यो विषयमा तपाईँ सचेत रहनुहोला। तपाईलाई शनिको अडैया भर्खर सकिएको छ। अडैया सकिने बित्तिकैको समयमा चाहिँ अलिकति मानसिक तनाव हुनसक्छ हैन, यो कुरा पनि भयो र खानपानमा तपाईले ध्यान दिनुपर्ने देखिन्छ। अरू त्यस्तो केही पनि छैन हैन, तपाईका लागि राम्रै देखिन्छ है। र अब कुरा गरौँ शिक्षाको, पढाइ लेखाइको। जेठ 17 गतेसम्मको समय कस्तो रहला त वृश्चिक राशिलाई भन्दाखेरि पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी बृहस्पति तपाईको सप्तममा विराजित छन्। पञ्चमकै शुक्र, राहु र बुध पनि पञ्चममै छन्। भनेपछि तपाईको पढाइ लेखाइ राम्रै देखिन्छ यहाँनिर। तर एउटा कुरा, गुरु बृहस्पति जेठ 1 गते सप्तमबाट अष्टममा जानेवाला छन्। पञ्चमका अथवा पञ्चममा शनिको साथमा राहु पनि छन्। जेठ 1 गतेपछि कुनै पनि सिकाइमा, पढाइ लेखाइमा कन्फ्युजन आदि भने आउन सक्छ। पढाइमा ध्यान नजान सक्छ, मन अन्यत्र अन्यत्र जान सक्छ। यस्तो स्थितिमा जेठ 1 गते अगाडि फेरि तपाईलाई राम्रो छ, आत्तिनु पर्ने छैन। जेठ 1 गते पछाडि अलिकति समय प्रतिकूल हो कि जस्तो देखिन्छ। अब लभ रिलेसनको कुरा गर्दाखेरि माया पिरतीको मामलामा वृश्चिक राशिलाई जेठ 17 गतेभित्रको समय हेर्दा पञ्चम भावबाट हेरिन्छ माया पिरती पनि। लभ रिलेसनमा तपाईँ विगत 1.5 वर्षदेखि परेशान हुनुहुन्छ, हो कि होइन कमेन्टमा लेख्नुहोला। विगत 1.5 वर्षदेखि लभ रिलेसनको मामलामा तपाईँ परेशान हुनुहुन्छ। वृश्चिक राशिको जिन्दगीमा गएको 1.5 वर्षदेखि यता माया पिरतीको मामलामा कति पनि सुखानुभूति भएन होला, हो कि होइन कमेन्टमा लेख्नुहोला। अब राहु जेठ 4 गते पञ्चमबाट निस्केर चतुर्थमा जानेछन्, तब तपाईँको प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन आउनेछ है। फेरि शनि पञ्चममा आइसकेका छन्, बृहस्पति अष्टममा जाँदैछन्। तपाईँको लभ रिलेसन इन्टरकास्ट देखिन्छ यति बेला। तपाईँको प्रेम सम्बन्ध इन्टरकास्ट हुनसक्छ। छैन छैन भन्नुहुन्छ भने जेठ 1 गते पछाडि तपाईँको आकर्षण, तपाईँको माया प्रेम इन्टरकास्टसँग हुनसक्छ। यदि नभएको परिस्थिति साँच्चै हो भने हैन, त्यस्तो इन्टरकास्ट व्यक्तिसँग तपाईँको सम्बन्ध रहन सक्छ, तपाईँको माया बसेको हुनसक्छ, मन परापर भएको हुनसक्छ। पञ्चममा राहु छन्, शनि आएर बसेका छन् हैन। अब जेठ 1 देखि जेठ 4 गते पछाडि तपाईको यो समस्या पनि हल भएर जान्छ, आत्तिनु पर्ने छैन। तब अब वैवाहिक जीवनको कुरा गर्दा सप्तम भावमा बृहस्पति, सप्तमका स्वामी हुन् शुक्र, तपाईको वैवाहिक जीवन बहुतै राम्रो रहने देखिन्छ यतिखेर। फेरि राशि स्वामी मङ्गल नवममा, शुक्र पनि उच्चको अवस्था छ। वैवाहिक जीवनमा कुनै पनि प्रकारको चिन्ता तनाव लिनुपर्ने अवस्था छँदै छैन।
वैवाहिक जीवनमा कुनै चिन्ता र तनाव नभए पनि अब किन त भन्नुहुन्छ भने शुक्र उच्च छन्, 11औं स्थानलाई हेरिरहेका छन् हैन, 11औं स्थानमा दृष्टि छ। तपाईको लाइफ पार्टनरको मुड, स्वभाव, आचरणले तपाईलाई आकर्षित गरिराख्नेछ कि त्यो कारणले पनि हुनसक्छ। तपाईको लाइफ पार्टनरको साथमा घुम्ने फिर्ने वा कुनै योजना प्लानहरू त्यस्तो हुनसक्छ र समय सँगै व्यतीत गर्ने खालको माहौल क्रिएट हुनसक्छ। अब सबैभन्दा महत्त्वपूर्ण विषय भाग्य, तपाईको भाग्य, करियर र तपाईको व्यापार कस्तो रहन्छ त। भाग्य स्थानमा मङ्गल विराजमान छन्, दशम स्थान हुन्छ करियरको, भाग्यका स्वामी हुन् चन्द्रमा। चन्द्रमा हरेक 2.25 दिनमा घर बदल्छन्। यदि भाग्यको कुरा गर्ने हो भने भाग्य राम्रै देखिन्छ तपाईको। सूर्य, शनि, शुक्र हैन, शनि अडैया सकिएको र त्रिकोणमा रहेको अवस्था छ भनेपछि भाग्य राम्रै देखिन्छ। राशि स्वामी भाग्य स्थानमा नीच अवस्थामा देखिन्छ। हतारमा गरेको कामले भने तपाईलाई समस्या हुन सक्छ। कुनै पनि काम कुनै पनि परिस्थितिमा तपाईले हतारमा नगर्नुमै भलाइ होला। मैले यो सल्लाह तपाईलाई दिएँ है। सेयर मार्केट, स्टक मार्केटको लगानीले खुब राम्रो लाभ गराउन सक्छ अर्को कुरा तपाईलाई है, तर जेठ 4 गते पछि मात्र है। कुनै पनि शुभ माङ्गलिक कार्य गर्नका लागि पनि समय शुभ छ, जेठ 1 गते अगाडिको हैन समय सही मानिन्छ यसका लागि भने 1 गते अगाडिको है। करियरका कुरा गर्दाखेरि फेरि राहु पञ्चममा चतुर्थमा आउनेवाला छन् जेठ 4 गते र केतु 11औंबाट दशममा आउनेवाला छन्। सूर्य मिथुन राशिमा आउनेवाला छन् जेठ 1 गते। करियर ठिकठाक छ, काम हुन्छ, तर केतुको राशि परिवर्तनले केही डिस्टर्ब हुन सक्ने, केही न केही डिस्टर्ब गर्न सक्ने भन्ने देखिन्छ। तपाईको आलस्यता बढ्न सक्छ, आफ्नो काम दोस्रो व्यक्तिलाई गराउने तपाईको प्लान हुन सक्छ, तपाईको सोच आफैले गर्ने काम पनि अरूलाई जिम्मा लाउन सक्ने परिस्थिति निर्माण हुन सक्छ, आफ्नो काम टार्ने पछि गरौँला भन्ने यस्तो हुन सक्छ। केतुको परिवर्तनले गर्दाखेरि अनि केतुको कारणले यस्तो हुन सक्छ तपाईलाई, अथवा या फेरि कुनै स्थान परिवर्तन, ठाउँ परिवर्तन हुन सक्छ, काम परिवर्तन हुन सक्छ, अथवा केही न केही असन्तुष्टि हुन सक्छ, केही न केही जरुर देखिन सक्छ यो समयमा जेठ 4 पछि। तर कामै नहुने भन्ने होइन, हुन्छ, किनकि सूर्य सही स्थानमा छन्, समयमा नहोला, ढिला अलिकति होला, कुरा त्यति फरक हो। व्यापारको हिसाबले फेरि यो समय तपाईलाई सर्वश्रेष्ठ मान्न सकिन्छ। शुक्र बुध त्रिकोणमा छन् दुवै, सूर्य सप्तममा आउनेछन्, व्यापार खुब राम्रो तरिकाले चल्ने देखिन्छ। व्यापारमा तपाईले राम्रो गर्न सक्ने स्थिति छ। व्यापार गर्ने व्यवसायी मित्रहरूले चाहिँ यो समयमा अलिकति बढी सक्रियता, अलिकति बढी मेहनत गर्नु राम्रो होला जस्तो लाग्छ है। अब बृहस्पति अलिकति कमजोर भएको कारणले बचत भने कम हुन सक्छ, बचत गर्ने बानी बसाल्नुहोला, खर्च कम गर्नुहोला र तपाईले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम गुरु बृहस्पतिको बीज मन्त्र दैनिक रूपमा जप्ने गर्नुहोला। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः 108 बार दैनिक जप्ने हैन। दैनिक सूर्यलाई जल चढाउने र हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईको समयले तपाईलाई भरपूर लाभ गराउनेछ है त। कस्तो लाग्यो भिडियो? मन पर्यो भने सेयर गरिदिनु होला र आफ्ना विचारका विराट मौलाहरू कमेन्टमा लेख्दै गर्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनु होला। अहिले बिदा हुने अनुमति माग्छु। जय होस्।